झ्याङजिङ यो चाहिँ अब हाम्रो चाहिँ अन्तिम गन्तव्य हो, झ्याङजिङ सिङ। र स्पिड चाहिँ अहिलेको 308 किलो पर आवर छ। Okay, thank you. यहाँनिर हाम्रो हरि सर र हाम्रो बहिनी चाहिँ होइन अब एकदम फोटो सेसनमा चाहिँ बिजी चाहिँ हुनुहुन्छ यहाँनिर। अहिले हामी चाहिँ हङकङ ड्युटी फ्रीको चाहिँ स्थानमा छौँ यहाँनिर, जुन म तपाईँलाई देखाउँदैछु यहाँनिर। आज हाम्रो गेट नम्बर चाहिँ 4 छ यहाँनिर।
開往嘅列車
4 चाहिँ यो बायाँतिर जानुपर्ने रहेछ।
請盡快往5A、5B。Please enter at gate
अहिले हामी चाहिँ वेस्ट काउलुन
B 6A
एमटिआरभित्र छौँ, जुन चाहिँ यत्रो ठुलो छ है यहाँनिर।
immediately.
अब यहाँनिर तपाईँहरू चाइनाको चाहिँ कुन ठाउँमा जानुहुन्छ होइन, यहाँ सबै ठाउँहरू छ।
車6390開往 63
आज हाम्रो ट्रेनको गेट नम्बर चाहिँ 4B, जुन म तपाईँलाई देखाउँदैछु।
Please enter at gate 3A 4A.
है। ऊपर देखिने गेट नम्बर हो है। र हाम्रो चाहिँ गेट नम्बर चाहिँ बी रहेछ। र अहिले हामी चाहिँ चाइनाको चाहिँ हुनान प्रोभिन्सको चाहिँ झ्याङजी भन्ने चाहिँ फेमस टुरिज्म केन्द्रमा चाहिँ हामी जाँदैछौँ। र अहिले हामी चाहिँ ट्रेनको चाहिँ पर्खाइमा छौँ। अनि हरि सर, आजको यात्रा कस्तो हुन्छ होला?
आजको यात्रा सफल हुन्छ, राम्रो हुन्छ, जे होस्।
सही कुरो हो,
राम्रो गराउनु पर्यो।
अनि बहिनी के छ अनि आजको हाम्रो?
अहिले हाम्रो चाहिँ विशेष हाम्रो गेट खुलेको छैन, 8 बजे हो हाम्रो, त्यही भएर अलिकति छिटो आएर हाम्रो गेट बन्द छ, त्यही भएर हामी चाहिँ अहिले वेटिङ रुममा छौँ है, वेटिङ एरियामा अलिकति हाम्रो टाइम छ र पर्खिरहेको छौँ हाम्रो गेट खुल्नलाई।
यो ट्रेनभित्र पनि टिकटिङको चाहिँ व्यवस्था रहेछ है। र यहाँ चाहिँ तपाईँ चाइनाको कुन ठाउँ जानुहुन्छ त्यो ठाउँको चाहिँ यहाँ सबै नाम र टाइम टेबलहरू चाहिँ दिएको हुन्छ। तर हाम्रो चाहिँ G6080 झाङजिङ चाहिँ हाम्रो चाहिँ 8 बजेर 7 मिनटमा चाहिँ खुल्ने रहेछ। अहिले चाहिँ हामी झ्याङजिङ को गेट नम्बर 4 मा चाहिँ इन्ट्री हुन जाँदैछौँ है। यहाँनिर हामी अहिले लाइनमा छौँ यतिखेर। ल हामी चाहिँ अहिले के अरे ल सुपर टेनमा चाहिँ प्रवेश गरिसकेको छ यहाँनिर। अब हामी चाहिँ अहिले वेस्ट काउलुन ट्रेनबाट चाहिँ हुनान प्रोभिन्सको चाहिँ झाङजिङसीमा चाहिँ जाँदैछौँ। यो चाहिँ स्पिड रेल हो। र आजको यात्रा चाहिँ हाम्रो एकदम होइन रमाइलो एक्साइटिङ हुनेछ। हाम्रो चाहिँ 5 दिनको है हाम्रो यात्रा, जुन यात्रा चाहिँ हुनान प्रोभिन्सको चाहिँ फेमस ठाउँ हेभेन गेट, ग्लास ब्रिज, त्यसपछि अनि अवतार माउन्टेन र त्यसपछि चाहिँ 72 वन्डरफुल बिल्डिङमा चाहिँ हामी जाँदैछौँ त्यहाँनिर। र त्यहाँ पुगेर तपाईँहरूलाई चाहिँ हाम्रो यात्राको चाहिँ अनुभवहरू तपाईँहरूलाई होइन त्यहाँ गएर चाहिँ तपाईँलाई चाहिँ के अरे जानकारी चाहिँ गराउँदछौँ है। यहाँ चाहिँ यसरी होइन के अरे खानेकुरो चाहिँ यसरी ल्याउने रहेछ यहाँनिर।
No, no
You give me the Hong Kong dollar, okay?
No, no Hong Kong.
Oh, yeah.
One, renminbi.
Yeah, this one. I don't have the change.
Okay.
Yeah, and then I need the one
Water, one water. Okay.
यो चाहिँ यो लेमन टी होइन, यो उयो के अरे?
Black coffee.
यो ब्ल्याक कफी हो।
यसलाई भन्छ ब्ल्याक कफी।
यो चाहिँ
यो चाहिँ
तपाईँले ब्ल्याक कफी खानुहुँदैन त्यसो भए।
लेमन टी। अनि हाम्रो बहिनीले त्यो लेमन टी नै हो।
लेमन टी नै हो त। Orange lemon tea.
तर यहाँ चाहिँ के अरे डिफ्रेन्ट कलरको चाहिँ लेमन टी हुँदो रहेछ यहाँनिर, किनभने यो चाहिँ मेरो बेग्लै छ यहाँनिर होइन, हाम्रो बहिनीको चाहिँ हाम्रो बहिनीको बेग्लै छ।
उयो हुन्छ नि, के भन्छ होइन, हनी होइन, यो रातोलाई के भन्छ?
त्यहाँबाट
हो त्यो हो क्या, मेरो चाहिँ क्या ओरेन्जको त्यो रातो हुन्छ नि, हो त्यो वाला हो क्या। यहाँ चाइनिज चाहिँ।
अघि चाहिँ ट्रेन खाली थियो, अहिले चाहिँ अब यात्रुहरू चाहिँ के अरे फुल हुँदै गएको छ अहिले चाहिँ सिटहरू। खेतीहरू चाहिँ यस्तो तरिकाले गर्दो रहेछ। यो चाहिँ ट्रेनबाट खिचेको चाहिँ दृश्यहरू हो। ल यहाँ घरहरू हेर्नुहोस्, यहाँनिर गाउँको घरहरू अब यसरी चाहिँ के अरे हेर्नुहोस् है यो। यहाँ चाहिँ यसरी चाहिँ के अरे खेती गर्ने चाहिँ चलन रहेछ यहाँनिर। यो चाहिँ माछा पालन घर चाहिँ सबै एक तला चाहिँ दुई तलासम्मको रहेछ। डाँडाकाँडाहरू, जङ्गलहरू।
डिस्टेन्स हेरेर तिनीहरूले गर्दो रहेछ क्या।
अहिले हामी चढेको ट्रेन चाहिँ यहाँ चाहिँ घन्टा प्रति एक घन्टा चाहिँ 350 किलोमिटर चाहिँ कुद्दो रहेछ र त्यसमा पनि 300 किलोमिटर प्रति पनि होइन कुदेको चाहिँ यो स्क्रिनबाट चाहिँ देखियो होइन। यति चाँडो चाहिँ कुद्दो रहेछ यो स्पिड ट्रेन।
बाहिर समुद्रभित्र पसेर।
र अहिले हामी चाहिँ टनलभित्र होइन, टनलभित्र छ अहिले। यस आजको हाम्रो यात्रा चाहिँ त्यसो होइन। र यसरी आउँछ यहाँनिर यो अब।
यसरी बेला बेलामा आउँछ, पेट्रोल ल्याउँदो रहेछ, खान्ते पित्तेहरू, कफी सफी बेला बेलामा ल्याइबस्दो रहेछ।
यहाँनिर इङ्ग्लिस पनि जस थोरै थोरै चाहिँ बोल्ने रहेछ, बुझ्दो रहेछ।
Hengyang Railway Station. Smoking is strictly forbidden on this train.
各位旅客，前方到站係衡陽東站。
अहिले चाहिँ हाम्रो लन्च हुँदैछ यहाँनिर होइन। तपाईँलाई म यो लन्चको चाहिँ यहाँ परिकार देखाउँछु। यो चाहिँ थाइकको है, र थाइकत भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ होइन। र हाम्रो यो हरि सरको पनि सेम हो, थाइकतै हो।
आइसक्यो। थाइकत।
बहिनीको चाहिँ के भयो?
मेरो खोइ के के दियो त्यसले।
खै यो बहिनीको चाहिँ खै अब खै बुझ्न सकेन है।
भयो भयो, मासु
ओके, हामी चाहिँ लन्च खान गइरहेको छौँ है। थाइक्पा है। आजको हामीले खाएको खानाको चाहिँ दाम होइन, तिनवटाको खानाको दाम चाहिँ 100 होइन 84, 184
युआन।
युआन। यो पानीको दाम चाहिँ होइन युआन होइन 15 लियो यो पानीको दाम चाहिँ 15, 15 युआन। यो चाहिँ भात हो है। यो चाहिँ सुँगुरको रिब्स हो। यो चाहिँ कुखुराको यो चिकन रहेछ है। यो चिकन हो। यो चाहिँ पिग रिब्स, यो चाहिँ चिकन, यो चाहिँ साग है। यो चाहिँ मुलाको अचार चटनी है। र यसलाई समग्र रूपमा चाहिँ यसलाई चाहिँ के अरे थैकत फान भन्दो रहेछ है। तोरी फुलेको छ है यो तल, तोरी पहेँलो भएर। ओ पारिपट्टि हेर्नुहोस्, यो त अनि सही पहेँलो रहेछ त फेरि यो अनि।
यो अहिले मैले खिच्दै गरेको ट्रेन स्टेसन चाहिँ यो निकै ठुलो रहेछ होइन। यहाँदेखि चाहिँ ठाउँ ठाउँ विभिन्न ठाउँतिर चाहिँ जाने चाहिँ रेलवे स्टेसन रहेछ यहाँनिर। पर देखिने घरहरू हेर्नुहोस् त, छाना टालको घर छ होइन, छाना चाहिँ टालको छ र त्यसको जस्ट पछाडिपट्टि चाहिँ अग्लो अग्लो भवनहरू छ। Welcome aboard this train. Train code number G6080, Hong Kong West Kowloon, Zhangjiagang. Next station Zhangjiagang. यो चाहिँ अब हाम्रो चाहिँ अन्तिम गन्तव्य हो झ्याङजिङसिङ भन्ने चाहिँ। यहाँको टेम्परेचर अहिले चाहिँ 20 डिग्री सेल्सियस रहेछ, जुन म तपाईँलाई देखाउँदैछु है। र स्पिड चाहिँ अहिलेको 308 किलो पर आवर छ। Okay, thank you. यदि तपाईँहरू चाहिँ यो ट्रेनमा चाहिँ यात्रा गर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ तातो पानीको सिस्टम छ यहाँनिर है। चिसो पानीको छैन, तातो पानीको छ यहाँनिर। एकदम राम्रो छ यहाँनिर। यहाँनिर कप छ है। पहिले चाहिँ के अरे रेड बटन थिच्ने, त्यसपछि के अरे यो चाहिँ ग्रिन बटन थिच्ने। ग्रिन बटन थिचिसकेपछि चाहिँ पानी तल चाहिँ झर्छ, तातो पानी चाहिँ के अरे झर्छ है। यो चाहिँ पिउनु लायकको पानी हो। अहिले हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्न आँटेको छौँ है। यो स्टेसन चाहिँ अब होइन झ्याङजिङसिङ भन्ने स्टेसन हो। र अबको
टेम्परेचर
हाम्रो नौलो यात्रा भनेको चाहिँ यो झ्याङजिङसिङबाट सुरु हुन्छ। यो चाहिँ हुनान प्रोभिन्सभित्र पर्दछ चाइनाको। हामी चाहिँ होइन अहिले सो एक्साइटिङ छौँ है, किनभने अब हाम्रो गन्तव्य चाहिँ एकदम नजिकै आइपुगिसकेको छ। र अहिलेको यो ट्रेनको स्पिड चाहिँ होइन 308 किलोमिटर पर आवर छ। र पहिलेको चाहिँ सबभन्दा हाइएस्ट चाहिँ यसको कति थियो भने 335 किलोमिटर पर आवर थियो। र अहिले हामी चाहिँ यो सेकेन्ड क्लासमा को चाहिँ सिटमा हामी छौँ है। र तपाईँहरूलाई अब हामी चाहिँ त्यो ठाउँमा पुगेर होइन त्यहाँको वरिपरिको सुन्दर दृश्यहरू चाहिँ देखाउनेछौँ है। Okay, bye bye. अहिले चाहिँ हामी यो झ्याङजिङसी भन्ने होइन ठाउँमा चाहिँ उत्रिसकेका छौँ। यो चाहिँ यो ट्रेन चाहिँ लास्ट स्टेसन रहेछ। हामी कति बजे? हामी 8 बजे चढेको, बिहानको 8 बजे। अहिले 3 बज्नको लागि चाहिँ कति 2 बजेर 45 मिनटबाट चाहिँ झ्याङजिङसी भन्नेमा चाहिँ ल्याइपुर्यायो ट्रेनले।
检查一下自己随身携带物品是否齐全，不要遗忘在列车上。带小孩的旅客，请看管好您的小孩。下车时注意列车与站台间的空隙。
अहिले हामी चाहिँ एक्सिलेटरबाट चाहिँ तल जाँदैछौँ है। ल एक्जिट है अब। होला होला चाहिन्छ। र आजको मौसम चाहिँ एकदम राम्रो छ यहाँनिर। अहिले चाहिँ हल्का हल्का जाडो भइरहेछ अहिले है, हल्का हल्का जाडो भइरहेछ है। झ्याङजिङ नेसनल फरेस्ट पार्क।
随身携带物品，不要遗忘在列车上。请走在白色安全线以内，沿地面绿色标识有序出站。谢谢合作。
अब हाम्रो ट्याक्सी चाहिँ यस्तो छ है।
पक्कै त उयो हुन्छ नि त यिनीहरूको त यो सेफ्टी क्या।
त्यो के हो भने त्यो होटललाई सोद्धा हुन्छ नि, भरे गडबड भयो भने नपुगेर।
हो नि, हो।
GEX685P，欢迎光临。
होला क्या त्यो।
त्यसको पनि खिच है, प्रुफको लागि। यसको पनि, त्यो गुरुजीको पनि
होइन, छ छ छ छ, खिचेको छ।
खिचेको छ नि उनीहरूको अनुहार चाहिँ
अहिले हामी चाहिँ के अरे
भरे बदमास केही गऱ्यो भने त
झ्याङजिङ ट्रेनबाट चाहिँ होइन
सबै सेफ्टी जहिले पनि एडभान्स सोच।
बाहिर निक्लिसकेर चाहिँ ट्याक्सीमा चढिसकेका छौँ।
यो नयाँ बिल्डिङ बनाउँदैछ नि, कम्प्लिट भएको छैन, कम्प्लिट भएपछि
अहिले चाहिँ झ्याङजिङसी हामीले रिजर्भ गरेको होटलतिर जाँदैछौँ।
निकै ठुलो रोड पो रहेछ त नि। यत्रो ठुलो बिल्डिङ बनाउनु।
त्यसै गभर्मेन्टले यत्रो पैसा खर्च गरेको छ यहाँ ठुलो है।
वेदर
परको बिल्डिङ हेर्नुहोस् त,
दामी हो नि त।
कस्तो कस्तो राम्रो बिल्डिङ छ। आमा, यहाँ नयाँ बिल्डिङ छ, पर पुरानो बिल्डिङ छ। हेर्नुहोस् यहाँनिर यो
यो पनि होटलै रहेछ नि त। घुम्नु गएको
कस्तो राम्रो छ हेर्नुहोस् त यो नि पुरानो स्टाइलको यो।
यसमा तपाईँले
सब यो काठले बनेको छ यहाँनिर।
हो नि दाइ।
ए यो हो र? ए अँ, यस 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 देखिँदो रहेछ परको अलिअलि।
अँ, रहेछ।
यहाँबाट है त, हेभन गेट है, Heaven gate.
वरिपरि पनि छ। हेभेन।
这个东西蛮好的，
呢个，呢个係
佢係
哎呀，少少啊，少少啊。
往天问路、天池路方向，向右前方进入辅路，往天问路、天池路方向。走左侧两车道，予以偏航。
यो चाहिँ सर्टकट टनल हो, झ्याङसिङजीको चाहिँ सर्टकट टनल।
保持直行，走左侧三车道。
तपाईँलाई म चाहिँ यो झ्याङसिङजीको चाहिँ सिटी एरियाको चाहिँ दृश्य चाहिँ म देखाउँदैछु है। हामी नजिकै रहेछौँ, नजिकै रहेछौँ।
您已驶入新路线，新路线用时接近，途经子午路，即将在道路尽头左转。直行过当前红绿灯，随后300米左转。请尽快往左侧车道，300米后在红绿灯左转。保持直行。沿当前道路继续行。导航结束，期待下次再见。
चढ्नु भन्छ क्या खुट्टाले।
त्यही त भने।
全程3公里，大约需要9
ऊबाट देखिने छ है त्यहाँनिर सानो
沿当前道路继续行驶2.1公里，红绿灯。前方红绿灯直行。走右侧车道，前方红绿灯直行。直行过当前红绿灯，随后300米左转。走左侧车道，250米后左转。即将左转。左转，进入城墙公路。300米后，在道路尽头右转，所有车道均可右转。
अहिले हामी चाहिँ यो झ्याङजिङसिङ सिटीको चाहिँ अहिले बिचमा छौँ है। यहाँनिर अहिले एकदम ट्राफिक जाम भएको छ।
走最左侧车道，即将在红绿灯左转。
छेउमा होला जस्तो लाग्यो त्यो होटल।
चाहिँ यहाँको यस्तो रहेछ लोकल बस। ल लोकल बस यस्तो छ है यहाँको लोकल बस। तपाईँहरूलाई चाहिँ मैले देखाउँदैछु है यो चाहिँ म बस्ने चाहिँ रुममा कोठा हो। यो चाहिँ डबल बेडको चाहिँ रहेछ यहाँनिर। यहाँ टेबल छ, यहाँ सोफा सेट छ, यहाँ चाहिँ चुलाहरू छ है। सबै कुरोको चाहिँ यहाँ व्यवस्था रहेछ यहाँनिर। म तपाईँलाई देखाउँदैछु। यहाँ र यहाँनिर चाहिँ टिपोटहरू छ र वासिङ मेसिन, फ्रिज र यहाँ टेबल छ। यो हरियो लगेज चाहिँ मेरो लगेज हो। लुगाहरू राख्ने दराज छ। यो ढोका चाहिँ म इन्ट्री हुने ढोका हो।